विश्वका विभिन्न ठाउँहरूमा रहनुभई युट्युब साथै फेसबुक लगायतका माध्यमबाट मेरो यो प्रस्तुति हेर्नुहुने सबै महानुभावहरूमा आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज म एउटा यस्तो विषय लिएर उपस्थित भएको छु र यो यद्यपि यहाँहरूलाई पनि जान्नुभएकै विषय हो, सुन्नुभएकै विषय हो, मनन गर्नुभएकै विषय हो, तथापि मैले अझै त्यसमा बादे बादे जायते तत्त्वबोध भने जस्तै मैले पनि केही कुराहरू यहाँहरूसँग राख्दाखेरि र यहाँहरूले पनि मसँग फेरि केही कुराहरू राख्नुहोला, अनि त्यसपछि हामी केही निष्कर्षमा पुग्न सक्छौँ अथवा अझै हामीलाई त्यो विषयसँग सम्बन्धित कुराहरूमा अझै उत्प्रेरणा जागृत हुन सक्छ कि भन्ने ध्येयले यो कुरा राख्न खोजिरहेको हुँ। र त्यो विषय हो आज विशेष गरेर मैले यहाँहरूसँग राख्न खोजेको विषय हो गाईको विषय। र गाईको चाहिँ महत्त्वको बारेमा अलि सरल तरिकाबाट चाहिँ चिन्तन मनन गरौँ भनेर चाहिँ कोसिस गर्दैछु। जस्तो कि वैज्ञानिक दृष्टिबाट हेर्दा पनि पृथ्वी अनि पृथ्वीमा रहेका मान्छे लगायत सबै प्राणी तथा जीवजन्तु एवं वन वनस्पति अनि पर्यावरण वातावरण सम्पदा सबैको चाहिँ अथवा समष्टिमा भन्नुपर्दाखेरि विश्व ब्रह्माण्डको चाहिँ रक्षाको लागि स्थानीय चाहिँ जातिको गोवंशको संरक्षण अपरिहार्य देखिन्छ। यो चाहिँ मैले अथवा एकजना पण्डितले, एउटा धर्मशास्त्रले अथवा एउटा निश्चित सम्प्रदायले भनेको मात्रै कुरा नभएर यो वैज्ञानिक दृष्टिबाट नै चाहिँ यदि यो पृथ्वी बचाउने हो भने अथवा विश्व ब्रह्माण्ड बचाउने हो, हामी सबै बाँच्ने हो भने गाई, विशेष गाईमा पनि विशेष गरेर स्थानीय जातिको गाई, जुन गाईहरूलाई क्रस फर्टिलाइजेसन नगरिकन विकसित भएका गाईहरू हुन्, ती गाई पनि बाँच्न पर्ने अथवा तिनको संरक्षण हुन पर्ने अनिवार्य देखिएको निष्कर्ष छ। र यो कुरालाई बुझेर नै चाहिँ हाम्रा पुर्खाहरूले भनौँ अथवा ऋषि महर्षिहरूले हैन चाहिँ आदि पुरुषहरूले चाहिँ गावः विश्वस्य मातरम भनेर भनेका हुन्। र विश्वलाई बचाउने हो भने यी गाईहरूको चाहिँ स्थानीय जातिका गोवंशको चाहिँ महत्त्वको मर्मलाई बोध गरेर अनि त्यसपछि यी गोवंशलाई बचाउनेतर्फ लाग्न अत्यन्तै अनिवार्य देखिएको छ। यहाँहरूलाई अचम्म पनि लाग्ला कतिपय महानुभावहरूलाई, जाबो एउटा गाई नभएर यो पृथ्वी नै केही हुँदैन र डाइनोसर नभएर पनि देश विश्व चलिरहेको छ भन्ने पनि लाग्ला। तर मैले यो यत्तिकै हावाको तालमा भनेको कुरा होइन, न कि मेरो धार्मिक मान्यता सांस्कृतिक मान्यताले मात्रै मैले यो भनेको हुँ। यसमा चाहिँ म भनिहालेँ नि मैले, विश्व ब्रह्माण्डको संरक्षणको लागि पनि चाहिँ अथवा चाहिँ पृथ्वी बचाउन पनि गाई बाँच्न पर्ने देखियो है। तर अहिले यति बेला मैले यो किन कुरा किन भन्दैछु भनेदेखि अब यो जुन हाम्रा यी चाहिँ स्थानीय जातिका गाईको उद्गम स्थल भनेर मानिने चाहिँ नेपाल लगायत चाहिँ भारतका चाहिँ केही क्षेत्रहरूमा रहेका जुन प्राचीन वंशका जुन गाईहरू थिए ती गाईहरू अहिले लोप हुँदै गए। यद्यपि भारतमा त राम्रो तरिकाबाट पालन पोषण पनि भएका छन्, नभएको चाहिँ होइन, तर नेपालको हकमा भन्नुपर्दाखेरि अत्यन्तै दयनीय अवस्था भयो। कम दुध दिने चाहिँ नाममा चाहिँ बहानामा अनि त्यसपछि ती गाईहरू तिरस्कृत भए, अपहेलित भए, बेवारिसे भए र लोपोन्मुख हुँदैछ। त्यति मात्रै होइन कि चाहिँ विभिन्न षड्यन्त्रमूलक तरिकाबाट चाहिँ विदेश चाहिँ तस्कर हुन थालेको छ त्यो गाईहरू। त्यो प्राचीन चाहिँ कालदेखि यो स्थानमा रहेका चाहिँ विकसित भएका जुन स्थानीय जातिका गाई थिए ती गाई अहिले कसरी हुन्छ यो ठाउँबाट हटाउन भनेर चाहिँ विभिन्न खालका षड्यन्त्रहरू भएको देखिएको छ। त्यति मात्रै होइन कि गिद्धलाई बचाउनको लागि गाई मारेर खुवाउने, त्यो पनि यिनै स्थानीय जातका गाईहरू खोजी खोजी विभिन्न षड्यन्त्र गरेर मारेर अनि त्यसपछि खुवाउने, यस्तो खालको विवशता भइसकेको अवस्था छ। त्यस हुनाले अनि फेरि अर्कोतर्फको अध्ययनले के भन्छ भने ती गाई नै सबैभन्दा उत्कृष्ट गाई हुन्। ती गाईको चाहिँ हर चिज चाहिँ जस्तो पिसाब भयो, गोबर भयो, दुध भयो, दही भयो, मही भयो, घिउ भयो, यी चाहिँ मानव स्वास्थ्यको लागि अमृत तुल्य छ भनेर वैज्ञानिक रूपमै फेरि प्रमाणित भएको छ। तर विडम्बना के छ भने हामीले चाहिँ ती गाईलाई हेला गर्न पुग्यौँ। त्यस हुनाले मैले यो विषयमा क्लिक होस् भन्ने हिसाबले चाहिँ केही कुराहरू राख्न खोजेको हुँ। यद्यपि सबै प्राणीहरूको यो सृष्टिमा आफ्नै अस्तित्व छ है, सबैको संरक्षण हुन जरुरी छ र सबै प्राणीहरू बाँच्न पाउनुपर्छ, न कि त्यो गाई मात्रै है। तर पनि मैले यहाँ चाहिँ अन्य प्राणीहरूसँग कुनै पनि हिसाबमा तुलना हुन नसक्ने है, त्यस्तो खालको विशेषता रहेको भएको हुनाले मैले यो स्थानीय जातिको गोवंशको कुरा गर्न खोजेको हुँ। फेरि यसमा पनि अलि बुझ्न पर्ने कुराहरू केही कुराहरू छन् र मैले आफूले थाहा पाएको कुरा यहाँहरूसँग पनि पस्कौँ भनेर चाहिँ मैले कोसिस गरेको हुँ। हुनसक्छ यहाँहरूलाई मलाई भन्दा पनि अझै ज्ञान हुनसक्छ कतिपय महानुभावलाई, त्यसो भयो भनेदेखि अझै सम्पर्कमा आइदिउँ। म केही कुराहरूलाई मैले यहाँ राख्न खोजिरहेको छु। जस्तो शास्त्रीय कुराहरूलाई हेर्दाखेरि पनि निविष्टम गोकुलम यत्र श्वासम मुञ्चन्ति निर्भयम विराजयति तम देशम पाप चास्य पकर्षति भनेर यो चाहिँ महाभारतमा भनिएको श्लोक मैले प्राप्त गरेको छु। यो भनेको के भन्नु होला भने जहाँ गाई अथवा गोवंश आनन्दसँग बसेर श्वास पान गर्दछन् त्यो स्थानमा सारा दुःख कष्ट पापहरू हटाइदिन्छन् भनेर भनेको छ। मतलब त्यो यहाँनिर के बताउन खोजेको रहेछ भन्नु होला भनेदेखि गाईले जहाँ बसेर चाहिँ राम्रोसँग आनन्दपूर्वक श्वास पान गर्दछन् त्यो गाईमा चाहिँ एक प्रकारको शक्ति छ, त्यसले चाहिँ पर्यावरणमा भएको अनि त्यसपछि गएर चाहिँ त्यहाँ भएका चाहिँ मान्छेहरूसँग भएका विभिन्न खालका रोगहरूलाई एब्जर्ब गरिदिने सम्मको क्षमता छ भनिएको छ। ग्लोबल वार्मिङ भइरहेको यो अवस्थामा गाई मात्रै त्यस्तो प्राणी हो जसले टेम्परेचरलाई पनि मेन्टेन्स गर्न चाहिँ भूमिका निर्वाह गर्छ। त्यो यो वैज्ञानिक, म यो दीपक सुवेदी मात्रै बोलिरहेको कुरा होइन, यो कुनै धर्मशास्त्र मात्रै बोलिरहेको कुरा होइन, कुनै अन्ध संस्कृति मात्रै बोलिरहेको होइन। यसमा एकदम ग्यारेन्टेड साइन्टिफिक लजिकहरू फेला परेका छन्। त्यस हुनाले यो साइन्स बोलिरहेको चाहिँ के अरे अमेरिकामा एउटा पुस्तक प्राप्त भएको छ, the cow wonderful laboratory भनेर चाहिँ भन्ने किताब चाहिँ ऊ आएको छ। त्यसमा त्यति मात्रै नभएर त्यो किताबहरू अध्ययन गर्दाखेरि चाहिँ गाई यस्तो प्राणी हो जसले आफ्नो शरीरभित्र भिटामिन बी कम्प्लेक्स तयार गर्छ र त्यो दुध मार्फत अथवा पिसाब मार्फत, गोबर मार्फत व्यक्तिलाई अथवा उसका सेवकहरूलाई दिन्छ, अथवा जसले दुध पान गर्छन् त्यसलाई दिन्छ, अथवा जसले गोमूत्र पान गर्छ त्यसलाई दिन्छ, अथवा मल मार्फत जमिनलाई चाहिने भिटामिन्सहरू पनि चाहिँ गाईले दिन्छ भनेर यसरी लेखिएका कुराहरू आइरहेका छन्। यो हुनाले मैले चाहिँ यहाँनिर के निवेदन गर्न खोजेको भने यस्तो गाईलाई हामीले चिन्न सकेनौँ भन्न खोजेको हो। तर फेरि यहाँनिर के छ भने स्थानीय जातिकै गाई किन भन्ने कुरा पनि आउँछ। जस्तो अहिले पछिल्लो समयमा चाहिँ विभिन्न क्रस फर्टिलाइजेसनबाट विकसित भएका चाहिँ जुन होलेस्टेन जर्सी लगायतका गाईहरू छन् ती वास्तवमा गाई भनेर मानिँदैन। तिनीहरूले दिने दुधलाई पनि दुध भनेर भन्न नसकिने स्थिति छ, किनभने त्यो दुध पोइजनियस दुध छ, त्यो त्यसबाट प्राप्त हुने फ्याट चाहिँ पोइजनियस फ्याट छ, त्यसले मुटु लगायतका रोगीहरूलाई चाहिँ त्यो दुध त्यो त्यसबाट बनेका फ्याटहरू खान नहुने भन्ने मेडिकल साइन्सको चाहिँ भनाइ छ। तर चाहिँ तपाईँको चाहिँ यो वैदिक गाई अथवा यो चाहिँ स्थानीय जातिको गाईको चाहिँ फ्याट दुध यिनीहरू चाहिँ मुटु रोगीले पनि खान हुने भन्ने कुराहरू छ। यसमा अलिकति भिन्नता छ। जुन चाहिँ पछि विकसित भएका गाईमा पछाडिपट्टि जुरो हुँदैन, अगाडिपट्टि माला हुँदैन। माला भनेको त्यो गाई गलबन्द भनिन्छ, त्यो चाहिँ गाईको अगाडिको भाग जस्तो स्थानीय गाईहरूमा त्यो पाइन्छ। तर पछि विकसित भएका गाईहरूमा पछि चाहिँ विभिन्न क्रस फर्टिलाइजर अप्राकृतिक मैथुनद्वारा गराइएका चाहिँ विकसित गरिएका गाईहरूमा त्यो छैन। अगाडिको गला पनि छैन, पछाडिपट्टि जुरो पनि छैन, हैन। त्यस हुनाले असली गाई हुन अगाडिपट्टि गला हुनुपर्छ, पछाडिपट्टि जुरो हुनुपर्छ, अनि त्यसपछि खुर दुईटा हुनुपर्छ, सिङ पिरामिड आकारको हुनुपर्छ, दुधमा हल्का पहेँलो कलर आउनुपर्छ है, सेतो भएर हुँदैन। हेर्नुहोला चाहिँ असली गाईको दुधमा हल्का पहेँलोपन आउँछ। त्यो दुध पहेँलो हुनुको कारण त्यो जुरोले, पछाडिपट्टि भएको जुरोले सोलर सिस्टमबाट, सोलरबाट चाहिँ प्राप्त भएको स्वर्ण तत्त्वलाई एब्जर्ब गरेर दुध मार्फत हामीलाई दिन्छ। त्यही कारणले नै गाईको पिसाबमा पनि चाहिँ पहेँलो येलो कलर आउँछ। त्यो पनि त्यहाँ चाहिँ यहाँले पहिला पनि सुनिसक्नु भएको होला, सामाजिक सञ्जाल आदि इत्यादिमा पढ्नु भएको होला। गोमूत्रमा सुन पाइयो भनेर चाहिँ वैज्ञानिकहरूले पत्ता लगाए। त्यो भनेको नै त्यही हो कि सूर्यको जुन चाहिँ सोलर इनर्जी छ त्यहाँबाट गाईले चाहिँ आफ्नो जुरोबाट चाहिँ एब्जर्ब गरेर त्यो स्वर्ण तत्त्व पिसाबबाट, त्यो स्वर्ण तत्त्व चाहिँ दुधबाट हामीलाई दिने गर्छ। यो खालको विशेषता अन्य गाईहरूमा पाइँदैन। त्यस हुनाले स्थानीय जातिका जुन असली गाई हुन्, जुन गाईलाई धर्मशास्त्रले चाहिँ पूजनीय भनेको छ, लक्ष्मी स्वरूपा भनेको छ, त्यसै हुनाले वैदिक धर्मले त्यो भएको हुनाले यी गाईलाई पनि वैदिक गाई पनि भनेर भनिन्छ। यी गाईहरू को चाहिँ तुलना अन्य गाईहरूसँग हुन सक्दैन अथवा अन्य गाईहरू यिनीहरूको तुलनामा पुग्नै सक्दैनन्। त्यस हुनाले मेडिकल साइन्सले चाहिँ दुध घिउ नखाऊ भनेको अन्य गाईको हो, वैदिक गाईको होइन अथवा स्थानीय जातिको गाईको होइन। प्राचीन कालमा ऋषिमुनिहरूले ब्राह्मी घृत बनाउँथे, अर्जुन घृत बनाउँथे, त्रिफला घृत बनाउँथे। यी घिउहरू चाहिँ मुटुको रोगीले पनि खान हुने भनेर भनिएको छ। त्यहाँ चाहिँ यदि चाहिँ यी गाईको दुध घिउले मुटु रोगीलाई हानि हुन्थ्यो भने त्यतिखेरका ती ऋषिमुनिहरूले त्यो घृत बनाउन भनेर भन्थेनन्। त्यस हुनाले यो चाहिँ याद गरौँ, ख्याल गरौँ, चाहिँ स्थानीय जातिका चाहिँ गाईको चाहिँ दुध घिउ मुटु रोगीले पनि खान हुन्छ। यो कुरा भन्न खोजेको मैले। गवाम श्वासात पवित्रा भू स्पर्शनात किल विषाक्षय गाव श्रेष्ठ पवित्राश्च पावनम हेतुरुत्तमम भनेर भनिएको छ है। गाईको श्वासले पुरै पृथ्वीलाई नै पवित्र गरिदिन्छ, चाहिँ बनाइदिन्छ र गाईको स्पर्शले चाहिँ धेरै रोगहरू पापहरू नष्ट हुन्छ भनेर भनेको छ। गाईको सेवा गर्नाले भन्न खोजेको थियो, गाईको सान्निध्यतामा रहनाले चाहिँ धेरै रोगहरू स्वतः नष्ट भएर जान्छन् भनेको छ। गाई त्यस्तो प्राणी हो जसले पवन भनेको वायुलाई पनि पवित्र बनाइदिन्छ भनेर चाहिँ शास्त्रहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन्। यिनै स्थानीय जातिका गाईको हकमा हो यो कुरा हो। अनि जस्तो स्वप्न महालक्ष्य अनिष्टम गाम नर सम्प्रकृतयत भनेर पनि भनेको छ। नराम्रो सपना देखियो भने त्यस दोषको निवारणको लागि गो सेवा गर भनेर पनि भनेको छ। यस्ता धेरै कुराहरू छन् चाहिँ गो पुराणै तयार हुने खालका गाईका विशेषताका, गाईका महिमाका चाहिँ कुराहरू छन्। यस्तो यहाँहरूलाई रुचि लाग्यो भने अझै पनि विभिन्न समयमा फेरि फेरि पनि मैले केही प्रस्तुतिहरू लिएर आउँला। यहाँनिर मैले केही यहाँहरूलाई पनि क्लिक होस् भन्न खोजेको। र अर्को एउटा कुरा के छ भने चाहिँ विभिन्न चाहिँ दिन दशाहरू, ग्रह दशाहरू लागेर चाहिँ लागेका हुन्छन्। ग्रह दशाको शान्ति स्वस्ति गर्न देश परदेश आदि इत्यादिमा भएको अवस्थामा नमिल्न सक्छ, घरभन्दा बाहिर भएको अवस्थामा नमिल्न सक्छ। अहिलेको व्यस्त चाहिँ समय छ, त्यस हुनाले ती कुराहरू छन्। कसरी गरौँ, के गरौँ अथवा नभ्याइन सक्छ। यस्तो अवस्थामा गाईको सेवा गरियो भनेदेखि चाहिँ सबै ग्रहको चाहिँ अनिष्टको शान्तिप्रद शान्ति चाहिँ हुन्छ, शान्तिको सबैभन्दा सोलिड उपाय हो। र यहाँनिर फेरि एउटा कुरा जिज्ञासा लाग्ला, देश विदेशमा भएको मान्छेले कसरी गाईको सेवा गर्ने भन्ने कुरा हुन्छ। अहिले यी कुराहरूलाई मनन गरेर, यी स्थानीय जातिको गाईको विशेषतालाई मनन गरेर, यी गाईहरू अपहेलित भएको देखेर यी गाईहरूको संरक्षण गर्नुपर्छ भन्ने मर्मबोध गरेर नेपालमा केही स्थानहरूमा स्थानीय जातिका मात्रै प्योर गाई मात्रै पालन गर्ने गौशालाहरू स्थापना हुँदै गएका छन्। र साथै एउटा कोष पनि खडा भएको छ, गौ सेवा कोष अथवा काउ वेलफेयर फन्ड भन्ने चाहिँ खडा भएको छ। यदि यहाँहरू देश परदेशमा हुनुहुन्छ अथवा चाहिँ आफ्नो चाहिँ प्रत्यक्ष रूपमा गाईको सेवा गर्न पाउनुहुन्न, भ्याउनुहुन्न भने पनि त्यो कोष मार्फत यहाँहरूले गो सेवा गर्न सक्नुहुन्छ। त्यो कोषमा यहाँहरूले आफ्नो चाहिँ सकेको, इच्छा लागेको, चाहना भएको, आफूले सकेको चाहिँ सहयोग गरेर पनि अथवा सहयोग पठाएर पनि गो सेवा गर्न सकिन्छ। मैले यो कुरा पनि जानकारी गराएँ। र एउटा कुरा अर्को पनि यहाँ के छ भने, जस्तो अहिले गाई किन जरुरी छ, गाई बचाउन किन जरुरी छ भन्ने कुरा, जस्तो अहिले रासायनिक मल र विषादी औषधिले हाम्रो जमिनको उर्वरा शक्ति चाहिँ नष्ट भइसकेको छ, उर्वरा शक्तिको शक्ति मृत्यु भइसकेको छ, सोइल डेथ भइसकेको छ। त्यसलाई रिएक्टिभेट गर्ने भनेको एक मात्रै उपाय भनेको गाईको मलमूत्र हो, गोबर हो है। त्यसबाट बाहेक अरू तरिका छँदै छैन है। त्यस हुनाले यदि हामीले उर्वरा शक्तिलाई रिएक्टिभेट गर्ने हो भने पनि यो गाईलाई बचाउन पर्ने अनिवार्य छ। यदि हामी कृषिमा आत्मनिर्भर हुने हो भने, अर्गानिक खेतीको कल्पना गर्ने हो भने पनि त्यो गाई बचाउन अनिवार्य भइसकेको छ। त्यो चाहिँ यी सबै कुराहरूलाई मनन गरेर हामीले एउटा प्लान चाहिँ बनाइरहेका छौँ, एउटा विशेष टोली प्लान बनाइरहेका छौँ, त्यसमा यहाँहरू पनि संलग्न हुन सक्नुहुनेछ। र अर्को एउटा कुरा जस्तो स्वास्थ्यका कुराहरू छन्, त्यो पनि यहाँहरूलाई जानकारी गराइहालौँ। असाध्य असाध्य रोग, कुनै रोगको उपचार हुन सकेन भने अन्तिम विकल्प भनेको पञ्चगव्य चिकित्सा हो। यो विश्वले नै त्यो गरेको छ। अमेरिकाले चाहिँ गोमूत्रबाट बनेको औषधि प्याटेन्ट राइट गरिसकेको यहाँहरूले पनि सुन्नुभयो होला, पढ्नुभयो होला। त्यस हुनाले अन्तिममा चाहिँ अरू केहीबाट उपाय लागेन भने पञ्चगव्य चिकित्सा हो भनेर विश्वले बुझिसकेको छ, विद्वानहरूले बुझिसकेका छन्, साइन्टिस्टहरूले बुझिसकेका छन्, यो कुरा छ। अनि मैले मुटु रोगीले चाहिँ खान हुने बताइहालेँ। अर्को कुरा, यो गाईको दुध घिउ बुद्धिवर्धक छ, मेधावर्धक छ। त्यस हुनाले बच्चाहरूको लागि पनि यो असाध्यै राम्रो भनिएको छ, पढ्दै गरेका चाहिँ बच्चाहरूको लागि, भर्खरका बच्चाहरूदेखि सबैलाई। र त्यसपछि गएर वृद्धता लागेका व्यक्तिहरूको लागि पनि यो असाध्यै राम्रो भनिएको छ। जस्तो अल्जाइमर भयो, चाहिँ एन्सिमिनिया भयो, अनि त्यसपछि एन्जाइटी भयो, होइन, जति पनि यी खालका चाहिँ मस्तिष्कजन्य समस्याहरू छन्, ती समस्याको लागि स्थानीय जातिको गाईको घिउ चाहिँ असाध्यै राम्रो भनेर भनिएको छ। यो कुरा पनि मनन गरौँ। यी कुराहरू बुझिसकेपछि हामीले चाहिँ सबै आफ्नो ठाउँबाट गाई बचाउन पर्दो रहेछ भनेर मनन गरौँ भनेर मैले यो कुरा मनन गरौँ भन्ने चाहिँ चेतना क्लोज भनेर मैले यो प्रस्तुति गर्न खोजेको हुँ। यहाँहरू सबैसँग मैले यो भिडियो मार्फत हार्दिक रूपमा प्रार्थना गर्दछु है। यदि आफूले जे सकिन्छ, 1 रुपियाँ सकिन्छ, 2 रुपियाँ सकिन्छ, जे सकिन्छ, अथवा शारीरिक हुन्छ, मानसिक हुन्छ, अथवा चाहिँ आर्थिक हुन्छ, कुनै पनि प्रकारको साथ सहयोगको लागि चाहिँ अब हामी जागौँ, कसैको मुख नताकौँ, गाई बचाउनु पर्छ। यसमा कुनै पनि चाहिँ एङ्गलबाट हेर्न जरुरी छैन। यो कुनै जातिको मात्रै हो भन्ने पनि नसोचौँ, कुनै धर्मको मान्छे मात्र हो भन्ने मात्र पनि नसोचौँ। किनभने गाई सबै, मैले अगाडि नै बताइसकेको, विश्व ब्रह्माण्ड बचाउनको लागि गाई बचाउन पर्ने जरुरी देखिएको छ। मैले यति निवेदन गर्दै आजको यो प्रस्तुतिबाट म बिदा चाहन्छु। यहाँहरूले हेरेर सल्लाह सुझावहरू पठाउनुहोला, दिनुहोला। चाहिँ मेरो यो उसमा डिस्क्रिप्सनमा मैले सम्पर्क सूत्र पनि लेख्नेछु। ओम चाहिँ हामी सबैको चाहिँ गौमाताले रक्षा गरून्। जय गौमाता। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।